दर्शकवृन्द नमस्कार, मेरो यात्रा च्यानलमा हजुरहरू सम्पूर्णलाई एकदम धेरै स्वागत गर्न चाहन्छु। यो देखिराख्नु भएको छ बिर्तामोड, जुन भाटभटेनीदेखि केही अगाडिपट्टि पूर्वपट्टि यसरी चाहिँ यहाँ ड्रेनेजहरूको लागि भर्खर ढलान गरिएर जुन ड्रेनेजको लागि यो यु ब्लकहरू राख्ने कामका लागि यसरी ढलान गरिएको छ भने केही ड्रेनेजहरू पनि राखिसकिएको छ र देख्न सक्नुहुन्छ यसरी नै काम बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ र यो ड्रेनेजहरू यहीँसम्म मात्र राखिनेछ।
प्यान्ट।
यहाँदेखि चाहिँ ओभरपास ब्रिज हुनेछ भनेर यसरी चाहिँ योजना बनाइएको छ। यहाँबाट मुक्ति चोकलाई क्रस गर्दै जुन भद्रपुर रोड छ।
बिर्तामोड पश्चिम बस स्ट्यान्डतर्फ यो बजार एरियामा खासै चलाइएको छैन। यहाँनिर भनेपछि फ्लाइओभर बन्ने चाहिँ तर्खरमा छ। ठ्याक्कै यहाँदेखि अगाडिसम्म ड्रेनेजहरू बिछ्याएर ल्याइसकिएको थियो, हजुरहरूले देखिसक्नुभयो भने यो बजार एरियामा चाहिँ जुन पुल बन्ने ठाउँमा अहिलेसम्म खनिएको छैन, यताउता चलाइएको छैन, यहाँ देख्न सक्नुहुन्छ। ल यो बिर्तामोड पश्चिम बस स्ट्यान्ड, यहाँबाट चाहिँ गाडीहरू टक्क विराटनगर धरानतिर जाने गर्छ। पश्चिम बस स्ट्यान्ड बजार हेर्न सक्नुहुन्छ चहल पहल। आज यो स्थलगत हाइवेको अपडेट दिने क्रममा मुक्ति चोकदेखि केही पश्चिम हिँड्दै गरेको अवस्था र जाने आज भनेको पूर्वतिरैको बाउपाथीभरासम्मको यहाँहरूले अपडेट हेर्न सक्नुहुनेछ। कहाँ कहाँ के के भइरहेको छ भन्ने कुराको जानकारी। यो लौकै इटरी सडक, लौकी जुन काँकरभिट्टा सडक खण्ड 120 किलोमिटर मध्ये काम भइरहेको काँकरभिट्टा इटरी 95.76 किलोमिटरमा जुन अहिले सतहमा हल्का फुल्का कामहरू देखिन थालेका छन्। तिनै यता इटरी तर्फपट्टि धरमपुर लक्ष्मी मार्ग विराट चोक हुँदै त्यसभन्दा केही अगाडि केही कामहरू भइसकेका छन्। सडकलाई जुन महेन्द्र राजमार्ग छ, एसियन स्ट्यान्डर्डको 4 लेनको राजमार्ग बनाउँदै गर्दा एकतर्फी रूपमा कालो पत्रेका कामहरू पनि कहीँ कहीँ जस्तै मोरङको बेलबारी स्थित हुँदै गरेको थियो भने यता काँकरभिट्टातर्फ पनि अघिल्लो पल्ट जाँदाखेरि पिचको लागि तयारी गर्दै गरेको देखेका थियौँ भने कतै ब्रिज पुलको चाहिँ बिमहरू सेपरेट रूपमा बनाउँदै गरेको पनि देखेका थियौँ। सो आज चाहिँ के कस्तो कामहरू भए बितेका एक दुई हप्तामा पनि केही अपडेट पनि हुने अनि पाउपाथीभरासम्म जाने चाहिँ आज जनक पूर्णिमाको दिन यसो पाथीभरा माताको दर्शन पनि हुने, त्यसै रूपमा स्थलगत रूपमै हिँड्दै यहाँहरूलाई अपडेट देखाउँदैछु। लास्टसम्म हेरेर साथ दिनुहोला। बिर्तामोड मुक्ति चोक यहाँले देखिराख्नु भएको छ। यो ठाउँमा चाहिँ फ्लाइओभर बनाउने कुरा रहेको छ, जुन महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको बनाउने क्रममा। ल टक्कै मुक्ति चोकबाट चाहिँ यसरी हिँड्दै हिँड्दै अगाडि जाँदै गर्दा ठ्याक्क पछाडिपट्टि देख्न सक्नुहुन्छ मुक्ति चोक रहेको छ भने हामी दुई भाइ टक्क हिँड्दैछौँ पाउपाथीभरा दर्शनको लागि। मर्निङ वाक पनि हुने हिसाबले र यसैमा चाहिँ जुन बन्दै गरेको महेन्द्र राजमार्गको यो जुन मुक्ति चोक छ रहेको छ, त्योभन्दा अगाडिको दृश्यहरू यहाँहरूलाई देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। यो बजार एरियामा खासै केही पनि बनाइएको छैन, जस्ताको तस्तै रहेको छ जुन मुक्ति चोक परिसरमा। यहाँदेखि पूर्व काँकरभिट्टातर्फ जाँदै गर्दा खासै केही पनि रोडको साइडमा ड्रेनेजहरू हाल्ने लगायत यस्ता कामहरू भएका छैनन्। यहाँदेखि केही अगाडि जुन सिटी सेन्टर रहेको छ त्योभन्दा अगाडि भने केही कामहरू त्यहाँदेखि अगाडि उता पूर्वपट्टि रोडलाई बढाउने यस्तो गरिएको छ, देख्न सक्नुहुन्छ। यही एरियामा चाहिँ ठ्याक्कै फ्लाइओभर बनाउने जुन एउटा चर्चा छ सुनिन्छ, यसै विषयलाई लिएर केही विरोधाभास पनि भएको छ। पुल कस्तो खाले बनाउने, पिलरवाला हो या ड्याममा उठाएर जुन दुईतिरै वाल लगाएर त्यसरी बनाउने भन्ने कुरा चाहिँ छ। पिलर सिस्टमका भयो भने अलिक हेर्दा राम्रो र शोभनीय पनि देखिन्छ र तलपट्टि सवारी साधनलाई पनि चल्नको लागि आवागमनको लागि सहज हुन्छ।
भने अर्को दुईतिरै ड्याम्म वाल लगाएपछि भने सहरको शोभा पनि खासै दिँदैन। त्यही भएर पनि यहाँनिर विरोध भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। जुन वाल उठाएर गरिन्छ भने त्यसको विरोध गरेको भन्ने कुराहरू पनि छ। अब हेरौँ भविष्यमा केही केही होला, यहाँलाई त्यो अपडेट पनि देखाउनेछु। पूर्वाञ्चल क्यान्सर हस्पिटल परिसर, दुर्गा परसाईको बिएनसी शिक्षण अस्पताल रहेको छ। अत्यन्तै ठुलो पनि रहेको छ र केही महँगो छ भनिन्छ, तर सुविधाहरू प्राय सम्पूर्ण यहाँ रहेको छ। त्यसकै अगाडिपट्टिको यो दृश्य यहाँले देखिरहनु भएको छ। खास यहाँनिर जस्ताको तस्तै रहेको छ, रोड चलाइएको छैन, कामको थालनी भएको छैन। गिरिबन्धु टी स्टेट, ल बिर्तामोड बस पार्कदेखि अगाडिपट्टि सिधै नजिकै रहेको केपी शर्मा ओलीको प्रिय जग्गा यो साइडमा यसरी देख्न सक्नुहुन्छ। यहाँ बक्स कलभर्ट जुन पुल जस्तो र यो साइड वाल यहाँनिर लाइनिङ गरेर राखिएको छ। सायद यहाँनिर काम अहिले चलेको छैन, यो कलभर्ट बनाएर सकिएको छ। ल यस्तो दृश्य यहाँ छ, खोलाको ठ्याक्क ठाउँमै चिया बगानको छेउमा यो बक्स कलभर्ट यतापट्टि रहेको छ। यो रोडको लाइनिङ यता यो साइडमा यहाँ छ भने अर्को साइडमा पर रहेको छ। यो धेरै अगाडि यो काम भएको हो। यहाँ झार जङ्गल पलाएको यहाँले देखिराख्नु भएको छ। यो धेरै पहिले नै यो सम्पन्न भएको, यस पछाडि उतापट्टि केही काम त्योभन्दा अगाडि बढाइएको छैन भने यहाँ अगाडि केही कामहरू हुँदैछन्, त्यसको अपडेट यहाँहरूलाई दिने नै छु। ल यो हो केपी शर्मा ओलीको मनपर्ने जग्गा है त, गिरिबन्धु चिया बगान। ल यहाँ पनि साइडमा ड्रेनेजको काम उही पहिलेकै यतापट्टि खोतालेर राखिएको छ, त्यहाँनिर लगाइएको छैन ड्रेनेजको, यस्तै त्यता पनि हाल्ने हो तर अहिले फिलहाल लगाइएको छैन। यहाँ पनि अर्को सानो बक्स कलभर्ट र यसै गरी यस्तै साना ठुला बक्स कलभर्टहरू काँकरभिट्टादेखि इटहरीसम्म करिब 200-250 वटा चाहिँ निर्माणाधीन छन्। कुनै यसरी नै बनिसकेका छन्, कुनै बन्ने क्रममा छन् भने त्यसरी यो काँकरभिट्टा लौकी सडक खण्ड अन्तर्गत इटहरी काँकरभिट्टा सडक खण्ड जुन 95.76 किलोमिटरको सडकमाथि चाहिँ सम्पूर्ण कामहरू कालोपत्रेदेखि लिएर खोला खल्सीमा पुलहरू बनाउनेदेखि लिएर यो महेन्द्र राजमार्गकै सेरोफेरो महेन्द्र राजमार्गमाथि नै भइरहेको छ। खास एसियन हाइवे भनेरै महेन्द्र राजमार्गलाई नै अपग्रेड गर्ने यो प्रोजेक्ट जुन महेन्द्र राजमार्गलाई नै 4 लेनको रोड यसरी धमाधम बनाइँदैछ। महेन्द्र हाइवेलाई स्तरोन्नति गर्दै सुविधा सम्पन्न 4 लेनको बनाउने जुन क्रम छ अहिले पनि कछुवा गतिमा अगाडि बढिरहेको छ। बर्खा याममा केही पानीहरू कम्ती परेकाले पनि अहिले ठाउँ ठाउँमा केही कामहरू भइरहेका छन् भने तीव्र गतिमा काम छैन, एकदम चिप्ले किरा चिप्लिए जस्तै बिस्तारै बिस्तारै काम हुँदैछ भने कुनै कुनै सडक खण्ड जुन ठेकेदार कम्पनीहरूले एक जिम्मेवारी वहन गर्दै केही तीव्र गतिमा कामलाई अगाडि बढाएका छन्। जसो कि लक्ष्मीमार्ग स्थित बेलबारीको कालो पत्रे त्यो एकदम उदाहरणीय छ। सँगै ठेक्कापट्टा लागेका यी सडक खण्डहरू जुन 4-5 किलोमिटरको भागबन्डामा विभिन्न ठेकेदार कम्पनीहरूले काम गरिरहेका छन् भने कसै कसैले राम्रै भनौँ छिट्टै रूपमा चाहिँ कामलाई सम्पन्न गर्ने गरी काम भएको छ भने कतै यसरी जिउका तिउँ जस्ताको तस्तै यो पहिले चरणमै, जस्तो कि यो बुट्टाबारी चिया बगान भनौँ गिरिबन्धुदेखि केही पूर्व यसरी नै यो रोडको दायाँ बायाँ धेरै अगाडि नै खनिएको थियो, अहिले पनि जस्ताको तस्तै रहेको छ। अनि स्थित दुई भाइ चाहिँ यसरी लखरक लखरक हिँडिँदैछ। हाम्रो गन्तव्य भनेको चाहिँ पाउपाथीभरासम्म जाने रहेको छ र त्यहाँसम्म जाँदै गर्दा यो बिचमा जे जे कामहरू जे जस्तो सडकको प्रगति उन्नति भएको छ त्यो कुराहरू जस्ताको तस्तै हजुरहरूलाई देखाउने चाहिँ प्रयास गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल, त्यसै गरी यो देखाउने क्रममा यहाँनिर चाहिँ यो जुन रोडलाई दुई दुई लेनको डबल लेनमा चाहिँ छुटाउने यो ब्लकहरू यहाँ हालिँदैछ भनेपछि यहाँनिर अब लगभग लगभग पिचको तयारी मान्न सकिन्छ। जुन कालो पत्रे यो ठ्याक्कै बुट्टाबारी अथवा गिरिबन्धु के भन्छ यसलाई, बुट्टाबारी नै भनिन्छ होला, त्यो चिया बगानमा यसरी यहाँ देख्न सक्नुहुन्छ रोड जुन डिभाइडर लाइन रहेको छ यो दक्षिणतर्फको दुई लेनको यो तयारी हुँदै गर्दा यसरी ब्लकहरू यहाँ लगाइएको छ, देखिराख्नु भएको छ। यही यसको अन्तिम बेस भने होइन, यो माथि अझै अर्को एउटा बेस हालिन्छ कालो पत्रे हुनुभन्दा अगाडि बिछ्याइन्छ भने यो ब्लकको करिब आधी आधीसम्म त्यति भागमा चाहिँ यो बेसलाई मिलाइसकेपछि यो पिच त्यो बेसमाथि गरिन्छ र पिचको मोटाइ करिब 5 देखि 6 इन्च रहन्छ। त्यति मोटाइको पिच यहाँ हुनेछ, कालो पत्रे हुनेछ। र यो देखिराख्नु भएको छ काँकरभिट्टा पूर्व महेन्द्र हाइवे माथि नै यो बुट्टाबारी चिया बगान अथवा यो गिरिबन्धु टी स्टेटको ठिक्क बिचै बिचमा चाहिँ यो यतिको प्रगति भएको छ। रोडको स्तर उन्नति यो किसिमको भएको छ, देख्न सक्नुहुन्छ। र यो जब सम्पन्न हुन्छ, कालो पत्रे हुन्छ, एकदम सुन्दर भव्य आकर्षक देखिनेछ। उतापट्टि पनि हल्का जुन नयाँ ट्र्याक रहेको छ त्यसमा चाहिँ माटो हालेर पुरिएर छोडिएको थियो भने यता केही त्योभन्दा माथिल्लो उचाइमा यसलाई एक बेस माथि बनाइएको छ। यसमा चाहिँ रोडा जुन कङ्क्रिट गिटीहरू हुन्छ त्यो हालेर रोलर गरिसकिएको छ भने अब यो माथि अर्को एउटा बेस हालिसकेपछि त्यसमा पिच कालो पत्रेको काम सुरु हुन्छ। यो करिब दुई नभनौँ 1-1.5 किलोमिटर जतिको डिस्टेन्समा चाहिँ यो ब्लकहरू यसरी डिभाइडरहरू लगाइएको छ, देखिराख्नु भएको छ है। ल, यो चाहिँ यहाँ ठ्याक्कै ल गिरिबन्धुको अगाडि हो, यो रहेको छ गिरिबन्धु टी स्टेटको कारखाना अफिस। ल, यो रोडमा चाहिँ यसरी अन्तिम चरणमा जुन कालो पत्रेको करिब करिब आइपुगेको छ र अहिले साइडमा कामदार भने छैनन्, देख्न सक्नुहुन्न यहाँहरूले पनि, र काम भएको छैन। ठ्याक्कै यो भिडियो चाहिँ खिच्दै गर्दा आजको दिन जनै पूर्णिमाको दिन स्थलगत रूपमै करिब 5 किलोमिटर यात्रा तय गर्दै यहाँहरूलाई यो भिडियो चाहिँ बनाइराखेको छु र आशा छ एकदम भिडियो मन पराइदिनु हुनेछ र सम्पूर्ण अपडेट लिनुहुनेछ। र यहाँहरूको साथ सपोर्ट पहिले पनि थियो र अहिले पनि आशा गर्दछु मिल्नेछ। यसै गरी हौसला प्रदान गर्दै जानुहोला र आगामी दिनमा यसै महेन्द्र हाइवे स्तर उन्नति हुँदै गर्दाका सम्पूर्ण अपडेटहरू यहाँहरूले हेर्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ गिरिबन्धु टी स्टेट प्राली भनेर लेखिएछ, यो रहेको छ र यो जीर्ण रूपमा चाहिँ पुगिसकेको छ। एकचोटि एकदमै चर्चामा पनि रहेको थियो।
गिरिबन्धु जुन केपी शर्मा ओलीले चाहिँ विभिन्न भूमाफियाहरूलाई चाहिँ लाभ पुर्याउने गरी कचन कबलका जग्गासँग यसरी महेन्द्र हाइवे जुन जोडिएको जग्गाहरू साट्ने भनेर चाहिँ मुद्दा मामिला अड्डा अदालतमा पनि यसको धेरै लफडा भएको हुँदा यसको चर्चा चुलिएको थियो भने ठ्याक्कै यो अहिले त्यही जग्गा जुन गिरिबन्धु त्यसकै बिचै बिच भागमा उता दायाँतर्फ पनि यो साइडमा पनि चिया बगानै छ र उता बायाँतर्फ पनि चिया बगानै छ। करिब 1.5 किलोमिटरको डिस्टेन्समा यसरी रोडलाई छुटाउने दुई दुई लेनको हाइवे चाहिँ महेन्द्र हाइवेलाई स्तर उन्नति गर्दै गर्दा जुन बिचमा रहने डिभाइडर छ एक साइडको चाहिँ 1.5 किलोमिटर क्षेत्रमा यसरी लगाइसकिएको छ। यो कालो पत्रेको लागि अन्तिम जुन सेकेन्ड चरण मान्न सकिन्छ यसलाई। ल यो देख्न सक्नुहुन्छ यो दृश्य यसरी रहेको छ है त। यो सडक करिब 1.5 किलोमिटर छ। ल यहाँनिर पनि यो बक्स कलभर्टको काम आदि रडहरू डन्डीहरू बनेर चाहिँ छोडिएको छ, काम गरिएको छैन। एकतर्फ भने कम्प्लिट भएको जुन म हिँडिराखेको भागतर्फ कम्प्लिट भएको छ। हिलो अत्याधिक छ, गाडी आवागमनमा कठिनाइ छ। त्यसका बावजुद पनि यहाँहरूलाई यही अपडेट गराउने हिसाबमा हामी हिँडिरहेका छौँ। यो पुल सानो पुल रहेको छ, यसमा पनि सायद पाइलिङको काम सकिएको हुनुपर्छ। यो चाहिँ सम्पूर्ण जमिन मुनि हुने भएकाले यो देखिँदैन। पाइलिङ जुन बिच जमिनको सतह बाँध्ने काम, सोइल प्रोटेक्सनको लागि, पिलरहरूको ब्रिजको आधार मजबुत हुनको लागि त्यो गरिन्छ भने ल यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यही रोडमा युज हुने यी क्रसर मेसिनहरू अनि यो गिट्टी बालुवा यी रोडा जति मेटेरियल्सहरू छन् यहाँनिर चाहिँ बनाइन्छ यसरी। अनि चाहिएको ठाउँ ठाउँमा ट्रिपरहरूले यसलाई चाहिँ पुर्याउने गर्छन् र यहाँनिर ठुलो मात्रामा यो रेडी गरिएको छ। आवश्यक अनुसार यस्ता किसिमका धेरै ठाउँमा एउटा पथरीमा रहेको छ जहाँनिर जुन रोडको साइडमा ड्रेनेजमा लाग्ने ती यु ब्लकहरू जुन 2-2 मिटर करिब लामा ती ब्लकहरूलाई चाहिँ त्यहाँ निर्माण गरेर राखिन्छ। त्यस्तै अर्को धरमपुर स्थित अघि मैले यहाँहरूलाई देखाइहालेँ जुन रोडको डिभाइडरमा प्रयोग हुने ती सासाना ब्लकहरू जुन डिभाइडर लाइनमा दुवैतिर ठड्याइन्छन् जो चाहिँ धरमपुर स्थित त्यहाँ बनिन्छ भने यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो मात्रामा र मेटेरियल्सहरू गिट्टी बालुवा रोडाको थुप्रो एकदम धेरै यहाँनिर राखिएको छ। अनि यस्तै किसिमको अपडेट आजको भिडियोमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पनि आशा छ। अनि यहाँहरूको मनमा लागेका जस्ताको तस्तै प्रतिक्रियाहरू पनि कमेन्ट गर्न नभुल्नुहोला। बुट्टाबारी स्थित यो दृश्य देखिराख्नु भएको छ, बुट्टाबारी हो यो। यहाँ पनि खासै रोडको खालि एक साइडमा त्यहाँनिर हल्का खनेको जस्तो जुन ड्रेनेज हाल्नको लागि सानो थोरै लाइनिङ दिए जस्तो मात्र छ, अरू खास केही गरिएको छैन। यो बुट्टाबारी बिर्तामोड 6 को भिडियो यहाँले हेरिराख्नु भएको छ भिजुअल भने यहाँको अपडेट यस्तो छ।
सबैलाई ल्याइदिएछ कि ल्याइदिए भाइले के ल्याएको ल्यायौँ गर्न थाल्यो। अब त्यस्तो हुन्छ, धेरै कम भयो त्यस्तो, धेरै खायो त्यस्तो।
यो खालको चाहिँ यहाँनिर पनि बनिँदैछ है, केलाई हो, यसरी अलग्गै छुट्टै बनाइएको छ यो।
ल यो टक्कै बिर्तामोडको र अर्जुनधारा नगरपालिकाको चाहिँ सिमाना क्षेत्रमा हामी आइपुग्दाखेरि यहाँनिर रोडको चाहिँ अवस्था यस्तो छ र यो देउनिया पुल भनेर रहेको छ। यहाँनिर सानातिना पायल प्रोटेक्सन उही जमिन मुनि हाल्ने काम भएको रहेछ। सीमा इलाका प्रहरी कार्यालय सीमा समाप्त। ल यो बिर्तामोडको सीमा समाप्त भएको छ बिर्तामोड नगरपालिका भने अर्जुनधारा नगरपालिकाको सीमा प्रारम्भ भएको छ। यो देउनिया पुल रहेको छ र लम्बाइ 26 मिटर लामो पुल स्थित चाहिँ यो खालको। ल यहाँनिर त्यही पायल प्रोटेक्सन हालेर अब यसलाई खन्ने चाहिँ काम सुरु हुँदैछ। यहाँनिर यो फलाम देख्न सक्नुहुन्छ, यसको बिचमा पाइलिङ गाडिएको छ। अब त्यो कोतारेर यसको चाहिँ पाइलिङका ती पिलरहरूलाई निकालेर त्यो ब्लकमा चाहिँ एउटै ब्लकमा आबद्ध गरेर त्यसबाट एउटा एउटा खम्बा पिलरहरू निकालिन्छ। र यो देउनिया पुल जुन अर्जुनधारा र बिर्तामोड नगरपालिका सीमामा रहेको थियो, 26 मिटर लामो पुल, सानो पुल। यस साइडमा एउटा बक्स कलभर्ट, यताबाट यस्ता अत्यन्तै ठुला ठुला बक्स कलभर्टहरू बनेका छन्। यो मुनि खोलै बगिरहेछ भने यसरी पानी निकासको लागि पनि र रोड प्रयोजनको लागि पुलकै काम गर्ने। ल ठ्याक्कै यो चाहिँ पाउपाथी भराबाट केही अगाडिपट्टि किराँत राई यायोखा जुन संरक्षण स्थल रहेको छ त्यसकै अगाडिपट्टि यो देखिराख्नु भएको छ। भने आजको भिडियोमा मैले यहाँहरूलाई बिर्तामोडबाट यही पाउपाथी भरा चारालीबाट केही अगाडिसम्म स्थलगत रूपमै यहाँहरूलाई देखाउने प्रयास गरेँ र ती बिचमा कुनै कुनै ठाउँमा पिचको लागि अन्तिम अन्तिम तयारी हुँदै गर्दाको दृश्यहरू पनि देखाएँ भने खासै साइडमा त्यत्रो कामदारहरू देखिँदैनन्। र यहाँसम्म आइपुग्दा यही शान्ति मार्ग रहेको छ, त्यहाँसम्म आइपुग्दा चाहिँ यो खालको दृश्य रहेको छ। हरियाली वन विकास सामुदायिक उपभोक्ता समूह ठ्याक्कै त्यो अगाडिपट्टि यहाँनिर छ। हरियाली सामुदायिक वन उपभोक्ता समूहको अगाडिबाट यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। रोडको अवस्था यस्तो छ, इलामै छ। यहाँ चाहिँ बक्स कलभर्ट दुवैतिरको बनाइसकिवरी बिचमा यो जोडिएको छ र दुवैतर्फबाट गाडीहरू यसै कलभर्ट माथिबाट पास भएका छन्। यहाँ देख्न सक्नुहुन्छ यो गाडीहरू पास भएको ठाउँ, त्यहाँ बक्स कलभर्ट बनाइवरी दुवैतर्फबाट गाडी छोडिएको छ। यो महेन्द्र हाइवे जुन आजभन्दा धेरै वर्ष पहिला महेन्द्र राजाकै पालामा निर्माण भएको थियो भने यसैलाई चाहिँ एसियाली विभिन्न राष्ट्रहरूसँग चाहिँ रोड नेटवर्कद्वारा रोड सञ्जाल मार्फत जोड्नका निमित्त यसै राजमार्गलाई स्तरोन्नति गर्दै AH2 नाम दिएर एसियन हाइवे स्ट्यान्डर्डको राजमार्ग बनाइँदैछ। र यो भिडियो आज चाहिँ नयाँ अपडेटको रूपमा यहाँहरूलाई स्थलगत रूपमै हिँड्दै हिँड्दै बिर्तामोडबाट चारालीसम्म ल्याएको छु भने यो काँकरभिट्टा लौकी सडक खण्ड भनेर जुन छुट्याइएको थियो 120 किलोमिटर डिस्टेन्स रहेको यो खण्ड भने यो इटहरीदेखि लौकीतर्फ अहिले पनि ठेक्कापट्टाको काम पूर्ण रूपले समाधान भइसकेको छैन। जग्गा अतिक्रमण र मुआब्जा वितरण जस्ता कामहरूमा अल्झिरहेको छ त्यो खण्ड भने यो सम्पूर्ण काम अहिले जति भइरहेका छन् यी काँकरभिट्टा इटहरी सडक खण्ड 120 किलोमिटर मध्ये 95.76 किलोमिटर माथि चाहिँ यो सम्पूर्ण कामहरू भइरहेको छ भने उता 25 किलोमिटरको सडक खण्ड चाहिँ ठेक्कापट्टामा अझै पनि अल्झिराखेको छ। र यो बिचमा जस्तै यो overpass अथवा Flyover बनाउँदै गर्दा कतै कतै जनताहरूले विवाद पनि निकालेका छन् कि रोड सहरको सुन्दरता बढाउने हिसाबले यसरी फ्लाइओभरहरू निर्माण गरिनुपर्छ, पिलरहरू राखेर बनाउनुपर्छ भन्ने माग उनीहरूको छ भने रोड प्रोजेक्टले चाहिँ वाल पूर्ण रूपले वाल उठाएर त्यसैमाथि रोड बनाउने चाहिँ सायद त्यो प्लानिङ गरेको होला र त्यसैको विरोध भएको छ।
Incoming voice call from my heart 2 hearts on Sim Sim 2. Incoming voice call from my heart 2 hearts on Sim Sim 2. Incoming voice call from my heart.
र त्यो एकदम वाल दुवैतर्फबाट उठाएर त्यसो गर्दा अलिकति सहरको शोभा पनि खराब हुन जान्छ भने दृश्यहरू ड्याम्मै छोपिने हुन्छ। पिलर भयो भने अन्डर जुन ब्रिजको मुनिबाट गाडीहरू सवारी साधनहरू पास गर्न पनि अलिकति सजिलो पर्ने हुँदा त्यो खालको माग हो। र यहाँ देख्न सक्नुहुन्छ यो हुनसक्छ यो चाराली खण्डको चाहिँ ब्रिजका लागि यहाँनिर यो रोडको बिचै बिचमा यसरी अल्गो संरचना उठिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है त। यो मलाई लाग्छ यो चाराली सडकतर्फ चाहिँ चाराली बजारलाई ओभरपास गर्ने हिसाबले यो यसरी निर्माण भएको हुनसक्छ, जुन ब्रिजको लागि यहाँबाट उठाएर बनाउने काम भएको हुनसक्छ। अब यो केही महिनामा यसले पनि आफ्नो रूप ढाँचा लिनेछ, स्वरूप लिनेछ। यहाँ भने ब्रिजै जस्तो देख्न सक्नुहुन्छ यो बन्नेछ। यहाँ ढलानका लागि स्ल्याब कास्टिङ गर्नलाई त्यो फर्माहरू लगाउन राख्नको निमित्त यहाँ यो सासाना यी पिलरहरू जस्तो बनाइएको छ भने यो हाइट अचानक अलिकति ठुलो रहेको छ। यहाँ मुनि हुन त सानो खोल्सो पनि रहेको छ भने यसरी यसलाई अत्यन्तै हाइटमा उठाइएको छ, देख्न सक्नुहुन्छ। भने यो ब्रिजको लागि हुनसक्छ, जुन चारालीलाई चाहिँ यता इलाम रोड रहेको छ जुन, अथवा पूर्व उत्तर दक्षिण हाइवे पनि रहेको छ। चाराली बजारबाट यता चन्द्रगढीतर्फ जाने र यता इलाम जाने भने त्यसैको लागि यो पास गर्नलाई यहाँबाट यो ब्रिजको सायद निर्माण हुँदैछ जस्तो मलाई लागिरहेछ। ल, यहाँ यस्तो रहेको छ। यो चाहिँ चारालीबाट केही करिब 1 किलोमिटर, लगभग 1 किलोमिटर पश्चिमपट्टि यो संरचना बनाइएको छ भने यहाँदेखि अगाडि यो खालको रहेको छ। नयाँ ट्र्याकहरू पहिले खोलिएका थिए भने अहिले खासै ती ट्र्याकहरूमा न वाल साइडमा केही लगाइएको छैन। ल, आजको यो भिडियो जुन अपडेट रहेको थियो यो चाराली पाउपाथीभरा मन्दिरसम्मको अपडेट यहाँहरूलाई देखाउने प्रयास गरेँ। आगामी दिनहरूमा पनि यसै गरी यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक गर्नुहोला, बेल आइकन हिट गर्नुहोला भन्दै आजको यो अपडेट अर्को नेक्स्ट भिडियोमा हजुरहरू समक्ष लिएर आउने जुन बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस् र सम्पूर्ण नेपालीमा चाहिँ आज जनै पूर्णिमाको शुभकामना पनि भन्न चाहन्छु जसले जनै धारण गर्नुहुन्छ उहाँहरूका लागि। र छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार।